एकपटक राष्ट्रिय टिमबाट खेलेको भए मेरो भलिबल करियरको अर्कै मोड आउँथ्यो होला। त्यसपछि चाहिँ अलि म भलिबलमा झन् निरन्तर नयाँ ऊर्जाको साथ लाग्थ्यो होला। म विदेश जाने भनेर सुन्दा पनि मान्छेहरू धेरैले लेख्नुभयो, फेसबुकहरूमा धेरै कुरा आयो। यदि सबैको समर्थन माया पाइन्छ भने म फेरि पनि भलिबलमा खेलेर एकचोटि चाहिँ नेसनल टिममा पर्ने चाहिँ म आफ्नो मेहनत गर्छु होइन। त्यो पनि भएन भने अन्तिम अवस्था चाहिँ विदेशमै जाने जस्तो लाग्छ मलाई। नेपालको अवस्थामा अब सरकारी क्लबहरूमा त छ, एउटा सेक्युर छ होइन। हाम्रो अब सिभिल प्लेयरहरूलाई चाहिँ अबको अवस्थामा पनि यत्रो 10-12 वर्ष भलिबल बिताएर अब फेरि विदेश जानुपर्दा त्योभन्दा नमजा के होला। दुबई मलेसियामा पनि नेपालमा राम्रै खेल्ने खेलाडीहरू पनि अहिले उहाँ जानुभएको छ क्या। अब आफ्नो घर परिवारको अवस्था हेर्नु होइन, पछि अब आफू एक्लै त ठिकै छ, पछि अब फ्यामिलीसँग अब जोडिएपछि होइन, त्यसपछि गर्दा चाहिँ अहिले मसँगै U23 खेलेको एउटा सुरेन्द्र गुरुङ भन्ने भाइ छ, त्यो अस्ति मलेसिया गएको छ होइन। उसँग चाहिँ म खेलेँ होइन, अपोनेन्ट टिममा फाइनलमा खेलियो। एकदम मलाई एकदम दुःख लाग्यो आफैलाई पनि होइन। अब ढिलो चाँडो हो, अब सबैको अवस्था त्यही आउँछ जस्तो लाग्छ मलाई। भलिबलमा केही राम्रो सेवा सुविधा भएपछि चाहिँ प्लेयरहरू भलिबलमै लाग्छ जस्तो लाग्छ, नयाँ प्लेयरहरूलाई मोटिभेसनल हुन्छ जस्तो लाग्छ। अब यदि यस्तै अवस्था हो भने नयाँ नयाँ प्लेयरहरू चाहिँ बेलैमा विदेश छिन्छन् जस्तो लाग्छ मलाई। सामान्य गाउँघरको ग्राउन्डदेखि अहिले कभर्ड हलसम्मको यात्रा गर्दाखेरि धेरै चुनौतीहरू, धेरै अहिलेको अवस्थामा धेरै चुनौतीहरू भोगेरै यहाँसम्म आइयो। नेपालको अवस्थामा भलिबलमा अब लगानी धेरै छैन, आफ्नो पर्सनल हिसाबमै अब सुरुबाट खर्च आफ्नो पर्सनल गर्दै हिँड्नुपर्छ। अब गेममा लागिसकेपछि खर्च पनि हुन्छ। सुरुमा त अब इन्भल्भ हुँदाखेरि अब सामान्य खेलाडीलाई अब कसैले हेर्नुहुन्न। नेपालमा हेर्ने हो भने भलिबलै खेलेर जीविकोपार्जन गर्ने समय पनि अझै आएको छैन जस्तो लाग्छ मलाई।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 चितौजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
भलिबलको क्षेत्रमा निकै उत्कृष्ट प्रदर्शन गरिरहेका युवा स्पाइकर रवि केसी आज हामीसँग हुनुहुन्छ। बागलुङका रवि केसी भन्ने बित्तिकै तपाईँले अझै विशेष गरी भलिबल प्रेमीहरूले त नचिन्ने यो नाम धेरैसँग परिचित भएकै नाम हो। रवि केसी आज लालीगुराँस.कममा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हामी सुरुवात यहाँदेखि गर्छौँ। रवि केसी र भलिबल, यो दुई शब्दलाई अथवा यो दुई सम्बन्धलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँले भलिबल भन्ने बित्तिकै आफ्नो दिमागमा चाहिँ के राख्नुहुन्छ?
म सानै उमेरदेखि भलिबलमा रुचि राख्ने मान्छे, अनि पछि त यहाँसम्म चाहिँ खेल्न सकिन्छ जस्तो लागेको थिएन। अनि गाउँ लेभलदेखि खेल्दै खेल्दै अहिले यो लेभलमा पुगियो। त्यही भएर भलिबलमा एकदम रुचि राखेको हुँदा यो स्थान हो जस्तो लाग्छ मलाई।
ठ्याक्कै भलिबललाई चाहिँ तपाईँले अब सानोदेखि अलिकति असम्भवको रूपमा लिनुभएको रहेछ, जस्तो अहिले जसरी चर्चा भइरहेको छ। हिजोको एउटा त्यो आफ्नो स्थानलाई हेरिरहँदा, त्यो एउटा क्षमतालाई हेरिरहँदा चाहिँ कल्पना गर्नुभएको थिएन आज यो स्थानसम्म आउँछु भन्ने चाहिँ।
सामान्य गाउँघरको ग्राउन्डदेखि अहिले कभर्ड हलसम्मको यात्रा गर्दाखेरि धेरै चुनौतीहरू, धेरै अहिलेको अवस्थामा धेरै चुनौतीहरू भोगेरै यहाँसम्म आइयो। त्यसको लागि भलिबलले गर्दा यति नाम दियो, त्यसमा खुसी छु।
यो छोटो समयमा स्पेसल तपाईँ गण्डकी प्रदेशबाट धेरै परिचित हुनुभएको छ होइन? गण्डकी प्रदेश हुँदै सातवटै प्रदेशसम्म तपाईँ चाहिँ आफ्नो नामलाई छुट्टै पहिचान बनाउनु भयो। आजका दिनसम्म आइपुग्दा चुनौतीको कुरा गर्नुभयो, खास गरी कस्तो खालका चुनौती चाहिँ तपाईँले पार गर्नुभयो, अलिकति हामी स्मरण गरौँ न ती कुरालाई।
यही हो, अब नेपालको अवस्थामा भलिबलमा अब लगानी धेरै छैन, आफ्नो पर्सनल हिसाबमै अब सुरुबाट खर्च आफ्नो पर्सनल गर्दै हिँड्नुपर्छ। अब गेममा लागिसकेपछि खर्च पनि हुन्छ। सुरुमा त अब इन्भल्भ हुँदाखेरि अब सामान्य खेलाडीलाई अब कसैले हेर्नुहुन्न, पछि अब राम्रो हुँदा हुँदै पछि हेर्ने कुरा हो। त्यसैले नै अब घर परिवारको साथबाट नै भलिबलमा सुरुवात गरेको।
एकातिर रवि केसी भन्ने बित्तिकै भलिबलमा उत्कृष्ट प्रदर्शन गर्ने नामले चिनिने चर्चा त्यसरी पाइरहनु भएको थियो, तर एकाएक तपाईँ चाहिँ बाहिर जाने कुराले फेरि भलिबल प्रेमीहरू निकै दुखी हुनुहुन्छ। सम्भवतः एकदमै राष्ट्रिय स्तरमा चर्चा कमाइरहनु भएको एउटा कलाकारले लेख्नु भएको थियो, उहाँको नामलाई पनि म स्मरण गर्छु, रबिन लामिछाने। उहाँ चाहिँ एकदम भलिबल प्रेमी नै हुनुहुन्छ। उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, रवि केसीको नेपालमा भइरहेको खेल आज अन्तिम छ होइन, यो खेल उहाँको अन्तिम हो, आज हेर्न जाँदैछु भन्दै एउटा अलिकति भावुक तरिकाले उहाँले स्ट्याटस राख्नु भएको थियो। त्यो स्ट्याटस तपाईँले पढ्नु भएको थियो?
हजुर, त्यो म पढेको थिएँ।
जे होस् अब नेपालको यो नेसनल लेभलको गेम चाहिँ मेरो लागि अन्तिम नै थियो। अहिलेको अवस्थामा म चाहिँ गेमको लागि बाहिर जाँदैछु होइन, अब फर्किएर फेरि गेममा आउन पनि सकिन्छ, त्यही हिसाबले अन्तिम त हुन नसक्ला, त्यही पनि अहिलेको हिसाबमा अन्तिम भनेर हाल्नुभयो दाइले, एकदम मैले पनि हेरिरहेको थिएँ।
कतिको भावुक हुनुभयो आफू स्वयं हेर्दा चाहिँ, आफूले पनि भन्नुभयो र तपाईँको सपना चाहिँ एउटा हामीले बुझेअनुसार चाहिँ एउटा राष्ट्रिय स्तरको खेलाडी बन्ने सपना, त्यसरी नाम कमाउने, देशको लागि खेल्ने ठुलो सपना बोक्नु भएको थियो अरे। तर विडम्बना तपाईँ चाहिँ अब बाहिर जाँदै हुनुहुन्छ कि हुन त तपाईँले खेलकै कुरा गर्नुभएको छ, अलिकति यो विषयलाई चाहिँ कसरी लिनुभएको छ? त्यसरी एउटा राष्ट्रिय स्तरको खेल्ने सपना बोकिरहेको मान्छे, जर्सी लगाउने सपना बोकिरहेको मान्छे अब पासपोर्ट बोकेर बाहिर जाँदा चाहिँ कस्तो होला?
अहिलेको अवस्थामा चाहिँ नेपालमा नेपाली खेलाडीलाई बाहिरको क्लबहरू अब बाहिर अब विभिन्न देशहरूमा भलिबल प्रतियोगिता हुन्छ, त्यसमा चाहिँ नेपालबाट खेलाडी बोलाएर खेलाउने चलन भएको हुँदा म पनि अब जापानमा यही महिनाको 21 तारिकको दिन गेम छ, त्यो गेमको लागि सहभागी हुन जाँदैछु। अब पछि अब त्यहाँ गएर म 2-3 महिना बस्छु होला, त्यसपछि अब अवस्था हेरिकन म नेपाल पनि फर्किन सक्छु। अहिलेको अवस्थामा अब त्यही हो, अब नेपाल आइयो भने अब फेरि पनि भलिबललाई निरन्तरता दिनेछु, होइन भने अब अन्तिम नै भनेर भन्छु। त्यो गेम चाहिँ अब पछिको अवस्थामा हुन
यो शब्द प्रयोग गर्दा चाहिँ कस्तो आफूलाई चाहिँ अलिकति भावुक अप्ठ्यारो लाग्दैन, अलिकति आँखै रसाउने खालको कुरा छ सुन्दा त हामीलाई, तर तपाईँ त झन् सानै उमेरदेखि एउटा मैले बुझेअनुसार चाहिँ एउटा मोजाको होइन त्यो गोलो बनाउँदै बल बनाउँदै खेलिरहेको मान्छे, यति सङ्घर्ष गरिरहेको मान्छे, यसरी चर्चा कमाइरहेको मान्छे अन्तिम भन्दा चाहिँ कस्तो हुँदो रहेछ? कतिको भावुक हुनुहुन्छ यो विषयमा?
अहिलेको अवस्थामा नेपालमा हेर्ने हो भने भलिबलै खेलेर जीविकोपार्जन गर्ने समय पनि अझै आएको छैन जस्तो लाग्छ मलाई। पहिलाको दाइहरूको अवस्था हेरेर पनि अब आफ्नो सुनौलो भविष्यको हेरेर पनि अब आफ्नो लागि सोच्नुपर्ने भएको हुँदा त्यही भएर अब भलिबल खेलेरै यहाँ पनि राम्रो नभएको होइन, राम्रो छ होइन। कुनै क्लबहरूमा इन्गेज भएर खेल्ने हो भने अब भलिबलबाट नै केही गर्न सकिन्छ जस्तो लाग्छ। हामी जस्तो सिभिल प्लेयरहरू अब कुनै क्लबमा इन्गेज नभइकन, सरकारी सेवा सुविधा नपाइकन एक दिन अब अहिलेसम्म त ठिकै छ, पछि अब कुनै दिन इन्जर होला। हाम्रो अब एउटा हाम्रै गण्डकी प्रदेशबाट 9औं राष्ट्रिय प्रतियोगिता खेल्दै खेल्दै गर्दा एउटा हाम्रै गण्डकी प्रदेशको सदस्य प्रेम कुमारको खुट्टा भाँचियो। त्यसपछि चाहिँ ऊ अहिले रोजगारीको सिलसिलामा त्यसपछि रिकभर भएर चाहिँ अहिले दुबईतिर छ। एकदम सम्झन चाहे प्रेम कुमारलाई। त्यस्तै हो हाम्रो सिभिल प्लेयरलाई चाहिँ पछि इन्जरी भएपछि चाहिँ अब त्यसपछि के गर्ने भन्ने चाहिँ प्रश्न आउँछ। त्यही भएर हामी अब कुनै क्लबमा इन्गेज भएको भए चाहिँ अब खेलिन्थ्यो होला होइन। अब राष्ट्रिय टिममा पर्न पनि क्लबमै हुनपर्छ जस्तो लाग्यो नेपालको हिसाबमा।
हो, हामीले बुझेअनुसार चाहिँ तपाईँको भलिबलको यात्रामा तपाईँलाई सबैभन्दा ठुलो धक्का त्यस बेला लाग्यो अरे जुन बेला तपाईँ जुन तपाईँभन्दा जुनियर अथवा होइन टिमहरू चाहिँ अथवा साथीहरू चाहिँ राष्ट्रिय टिममा पर्नुभयो, तपाईँलाई चाहिँ पारिएन भन्ने सुन्नमा आयो हो?
त्यो अब बाहिर मैले पनि भन्दा पनि अब बाहिर दर्शकहरूले भनेको कुरा हो, मलाई पनि त्यो कता कता चाहिँ अनुभव भयो। तर बाहिर दर्शकहरूले चाहिँ मूल्याङ्कन गर्नुभयो को कस्तो खेलाडी भनेर। त्यति बेला चाहिँ प्रश्न चाहिँ आयो, मेरो म नपर्दा पनि धेरैले आवाज उठाउनु भयो। तर हामी सर्वसाधारण बोलेर त हुने होला केही पनि होइन। त्यही पनि अब म पर्न पर्ने अब मेहनत गर्दैछु होइन, अझै पनि टाइम छ, फेरि अब प्रयास जारी छ, हुन पनि सक्छ फेरि।
यदि त्यति बेला परेको भए सायद तपाईँको यो बाहिर जाने कुरा आउने थियो त?
त्यति बेला परेको भए मेरो भलिबल लगभग म 4-5 वर्ष चाहिँ निरन्तरता दिने सोच थियो।
भनेपछि अहिले तपाईँ बाहिर एउटा कमाउने भन्दा पनि भलिबलकै लागि जाने चाहिँ हो, यो चाहिँ सबैलाई प्रश्न पार्न चाहनुहुन्छ हो?
हजुर, म भलिबलको खेल्न जाने हो, अब भलिबल खेलेर म फर्किन्छु होला।
त्यति बेला जुन तपाईँ चाहिँ राष्ट्रिय स्तरमा छनौटमा पर्नु भएन होइन, जुन अब आगामी दिनमा तपाईँ जस्तो मेहनत गरेर अगाडि बढिरहनु भएको अरू साथीहरू पनि हुनुहुन्छ, जुन अब छनौट गर्ने टिमलाई चाहिँ तपाईँले कस्तो खालको सन्देश दिनुहुन्छ यो बिचमा?
उहाँहरूको अब छनौट गर्ने कि आफ्नै प्रक्रिया होला, हामीले त छनौट त अब त्यही हो, राम्रो प्लेयरहरू छनौट गर्नुभयो उहाँहरूले नि।
तर कस्तो हुनुपर्छ?
अब प्रयास गर्दा गर्दै पनि हामी समेट्न सकिएन होला त्यो बेलामा। अब चाहिँ हामी मेहनत गरेर अब फेरि अब आउने दिनमा पनि पर्न सकिन्छ, त्यो हिसाबमा चाहिँ मैले त्यस्तो ठुलो इस्यु चाहिँ लिएको छैन। आफ्नै मेहनतलाई राख्दै अब फेरि आउने दिनहरूमा फेरि नेसनल टिममा खेल्न सकिन्छ जस्तो लाग्छ।
त्यति बेला चाहिँ नेसनल टिममा चाहिँ पर्न नसक्दा चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ कतिको ठुलो धक्का लागे जस्तो आफूले महसुस गर्नुभयो कि अथवा सामान्य रूपमा लिनुभएको थियो?
त्यही हो, मलाई पनि अब एक हिसाबले म पनि अब खेल्दै जाँदा त्यो लेभलमा जाँदाखेरि घर परिवारको एकदम साथ थियो। अब घर परिवारमा पनि अब एकचोटि चाहिँ अब खेल्दाखेरि चाहिँ साथ थियो। अब चाहिँ जति खेले पनि त्यही हो होइन। हामी परदेशबाट खेल्ने मान्छे परदेशबाटै नै निरन्तर खेलिरहेको छौँ। एकपटक राष्ट्रिय टिमबाट खेलेको भए मेरो भलिबल करियरको अर्कै मोड आउँथ्यो होला। त्यसपछि चाहिँ अलि म भलिबलमा झन् निरन्तर नयाँ ऊर्जाको साथ लाग्थ्यो होला जस्तो लाग्छ होइन। त्यही पनि अझै पनि ठिकै छ, अहिले पनि राम्रै भइरहेको छ। अबको दिनहरूमा पनि राम्रै हुन्छ भन्ने आशा छ।
भनेपछि हजुर जापान जाँदै हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ? यो दिन चाहिँ कहिले छ तपाईँको बाहिर जाने?
जापान चाहिँ म 3 दिनपछि जाँदैछु।
3 दिनपछि जाँदै हुनुहुन्छ। फेरि हामी स्मरण गर्छौँ, 3 दिनपछि नेपाल छोड्दै हुनुहुन्छ। नेपाल मात्र होइन, तपाईँसँग सबैभन्दा ठुलो प्रेम भएको, तपाईँलाई लाग्छ, मलाई लाग्छ, यो एउटा खेलाडीहरूको लागि सबैभन्दा ठुलो प्रेम त्यसै चिजसँग हुन्छ जुन चिजले चाहिँ मान्छेलाई बाहिर चिनाइरहेको छ। तपाईँसँग तपाईँको भलिबलसँगको ठुलो गहिरो प्रेम छ। यो प्रेमलाई यतै छोड्दा र त्यसरी 3 दिनपछि बाहिर जाँदा कस्तो लागिरहेछ अहिले चाहिँ?
त्यही 3 दिनकै पछि चाहिँ हाम्रो गण्डकी प्रदेशको गेम छ होइन। त्यो हाम्रो टिमलाई म शुभकामना दिन चाहन्छु। आफू नहुँदा पनि आफ्नो टिमले राम्रो प्रदर्शन गरेको म हेर्न चाहन्छु होइन। त्यही हो, अब आफ्नो त अब टिममा रहने बेलासम्म एकदम माया हुन्छ। टिममा नरहे पनि मैले गण्डकी भलिबल हाम्रो प्रदेशको टिमलाई चाहिँ म एकदम साथ सपोर्ट रहनेछ। पछि आएर पनि गण्डकी प्रदेशमा फेरि निरन्तरता दिने म जानकारी गराउँछु। अब सम्भव भएसम्म म फेरि
टिमलाई कसरी सम्झिनु भएको छ यति बेला? त्यो टिममा तपाईँ नहुँदा मलाई लाग्छ गण्डकी प्रदेश समग्र प्रदेशकै टिम अपुरो जस्तो पनि त्यो टिमले महसुस गर्नुभएको छ होला यो बिचमा होइन? तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो होला जस्तो लाग्छ यति बेला त्यो टिमले?
यो बेला चाहिँ हाम्रो जो प्रदेश स्तरीय गेम हो, प्रदेश स्तरीय गेममा चाहिँ हामी चाहिँ एकदम टफ टिमै हो। प्रदेशमा चाहिँ हाम्रो चाहिँ मेडल त मेडल विनरै हुने जस्तो टिम हो अहिलेको अवस्थामा। हेरौँ अब म नहुँदा पनि राम्रो भाइहरू छ, अनि सिनियर दाईहरू पनि हुनुहुन्छ पहिलाको, अनि कोच दाईहरू पनि एकदम अनुभवी हुनुहुन्छ। त्यही भएर यो उपाधि चाहिँ हाम्रो लागि गण्डकी प्रदेशको लागि चाहिँ मेडल विनरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। प्रदेशको मात्र गेम हो, विभागीय छैन। विभागहरू हुँदा पनि हाम्रो च्याम्पियन, हामी पनि कहिलेकाहीँ विनर भइरहेको टिम हो। त्यही भएर अहिले विभाग नहुँदा चाहिँ हामी च्याम्पियन हुन्छ जस्तो लाग्छ। मैले शुभकामना दिन चाहेँ।
तपाईँ चाहिँ अन्तिम खेल भनेर अस्ति केही साता अगाडि पनि खेल्नुभयो, तर त्यो खेलमा चाहिँ पराजित भएको जस्तो लाग्छ हो?
हजुर, त्यो गेममा चाहिँ हामी सेमी फाइनलमा गएर विदेशी खेलाडी सम्मिलित हेल्प नेपालसँग सेमी फाइनलमा हार्नु पुग्यो। त्यसमा पनि क्वार्टर फाइनलमा हामी एउटा विभागीय टिम एपिएफलाई धेरै पछिको हाम्रो जित थियो। त्यो जितले नै हामीलाई हौसला मिल्यो।
हुन्छ, अलिकति मलाई जान्न मन लागेको, आम दर्शकलाई पनि जान्न मन लागेको, तपाईँले भलिबलको यात्रा त सुरुवातको कुराहरू त गर्नुभयो, तर रवि केसी भनेर एकाएक चर्चा तपाईँले कुन खेलबाट आफूलाई चाहिँ राम्रो प्रदर्शन गरेर अघि बढाएको हो, त्यो कुन खेल हो सम्झिनुहुन्छ यति बेला?
रवि केसी भनेर त अब म गेम गण्डकीबाट खेल्दै गर्दाखेरि नै अब धेरैको गण्डकी भलिबल भनेपछि धेरैको नजरमा हुन्छ। त्यसबाट पनि अब गण्डकीले धेरैचोटि च्याम्पियन हुँदाखेरि चाहिँ म नजरमा परेँ जस्तो लाग्छ होइन। त्यसमा पनि हामी अब गण्डकी प्रदेशको गेम जितिरहँदा म धेरै ठाउँमा उत्कृष्ट खेलाडी घोषित हुँदा चाहिँ मान्छेको नजर पऱ्यो जस्तो लाग्छ मलाई।
यो खेलाडी भइसकेपछि, चर्चामा गइराखिसकेपछि खेलाडीको लागि सबैभन्दा ठुलो खुसीको कुरा के कुरामा मिल्दै गएको महसुस गर्नुभयो तपाईँले आफ्नो भलिबलको यात्रामा?
यो भलिबल खेलेर नै यत्तिको नाम कमाइयो होइन। भलिबल खेलेरै कमाएको नामले चाहिँ अब पछिसम्म हुन्छ जस्तो लाग्छ मलाई। अहिलेसम्म जति योगदान दियो भलिबलमा त्यो योगदान नै पछि अविस्मरणीय हुन्छ जस्तो लाग्छ। अहिलेको जमानामा युट्युबहरू छ, पछि नै आफैले पनि आफ्नो गेमहरू हेरेर चाहिँ सम्झना लिन सकिन्छ जस्तो लाग्छ।
अहिलेको यो जुन भलिबलमा चाहिँ जस्तो धेरै समस्याहरूको कुराहरू पनि उठिरहेको छ, अघि पनि तपाईँले पनि कुरा गर्नुभयो कि त नेसनलमा अथवा कुनै टिमहरूसँग जोडिन, बाहिरी देशका टिमहरूसँग जोडिन सकियो भने चाहिँ अलिकति फाइनेन्सियल हिसाबमा, आर्थिक हिसाबमा चाहिँ सक्षम भइन सकिन्छ, होइन भने चाहिँ मेहनत गरिरहँदा नेपालको जुन एउटा पारिश्रमिकको जुन दिने नीति नियम छ होइन, त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ अथवा कतिसम्म पाउनु भएको छ? भलिबलमा देखिरहेको चुनौती तपाईँले के देख्नु भएको छ?
नेपालको सिनेरियोमा हेर्ने हो भने अब 3वटा क्लब छ सरकारी क्लब। सरकारी क्लबमा आबद्ध भएर खेल्नेहरू त खेल्नु होला होइन। अब हामी जस्तो सिभिल प्लेयरहरू अब गण्डकी प्रदेश त अहिलेसम्म राम्रै प्लेयरहरूले राम्रै इन्कम गरिरहेछ, गेमहरू ओपन गेमहरू जितिरहेको छ। अब गण्डकी प्रदेशको खेलाडीहरूलाई हेर्ने हो भने त अहिलेलाई सहजै छ होइन। अरू अरू प्रदेशहरूको खेलाडी अब प्रदेशबाटै खेलेर चाहिँ अब आफ्नै पर्सनल खर्च पनि हुन सक्दैन। त्यही भएर चाहिँ अन्तिममा चाहिँ मैले म्याक्सिमम् खेलाडीहरू देखेँ होइन। म खेल्न अब 2-3वटा देशहरू गइसकेँ होइन। दुबई गएँ, मलेसिया गएँ। अब दुबई मलेसियामा पनि नेपालमा राम्रै खेल्ने खेलाडीहरू पनि अहिले उहाँ जानुभएको छ क्या।
अब आफ्नो घर परिवारको अवस्था हेर्नु होइन, पछि अब आफू एक्लै त ठिकै छ, पछि अब फ्यामिलीसँग अब जोडिएपछि होइन, त्यसपछि गर्दा चाहिँ अहिले मसँगै U23 खेलेको एउटा सुरेन्द्र गुरुङ भन्ने भाइ छ, त्यो अस्ति मलेसिया गएको छ होइन, उसँग चाहिँ म खेलेँ होइन, अपोनेन्ट टिममा फाइनलमा खेलियो। एकदम मलाई एकदम दुःख लाग्यो आफैलाई पनि होइन। अब ढिलो चाँडो हो, अब सबैको अवस्था त्यही आउँछ जस्तो लाग्छ मलाई होइन। त्यही भएर बेलैमा अब प्लेयर अब बल हुने बेलासम्म, अब नाम हुने बेलासम्म सबैले हाई गर्ने हो। पछि अब पछिको दिनहरू हेर्ने हो भने हाम्रै प्रदेशको दाईहरू पनि हुनुहुन्छ, घनश्याम दाईहरू अहिले इन्जर हुनुभयो, अनि हरि पाण्डे दाई धेरै वर्ष गण्डकी प्रदेशमा खेल्नुभयो, राजन दर्लामी दाई खेल्नुभयो, सुजन चोखाल पनि अहिले अझसम्म खेल्दै हुनुहुन्छ। त्यो दाईहरूलाई हेर्ने हो भने अहिले अब रिटायरमेन्ट हुने बेलामा चाहिँ केही छैन नि त। नेपालको अवस्थामा अब सरकारी क्लबहरूमा त छ, एउटा सेक्युर छ होइन। हाम्रो अब सिभिल प्लेयरहरूलाई चाहिँ अबको अवस्थामा पनि यत्रो 10-12 वर्ष भलिबल बिताएर अब फेरि विदेश जानुपर्दा त्योभन्दा नमजा के होला। त्यही दिनहरूलाई देखेर पनि हाम्रो भोलिको दिनमा त्यही दिन आउँछ जस्तो लागेर पनि हामीले आफै सोच्नुपर्ने कुरा हो। जे होस् अब एकचोटि नेपालबाट खेलेपछि चाहिँ होइन आफ्नो सपना पुरा हुन्छ जस्तो लाग्छ मलाई। नेपालबाट खेलियो भने चाहिँ 4-5 वर्ष निरन्तर दिने मेरो योजना छ आफ्नो गेम फर्ममा हुने बेलासम्म। अब त्यही हो, नयाँ प्लेयरहरू पनि आइरहेको हुन्छ, तर त्यही पुरानै प्लेयरलाई कन्टिन्यू भयो जस्तो लाग्छ नेसनल टिम पनि। अब नयाँ नयाँ ट्यालेन्टहरू खोजेर गाउँमा अब एज क्याटेगोरीहरूको गेमहरू राखेर नेसनल टिममा नयाँ प्लेयरहरू पनि आउन सक्छ जस्तो लाग्छ मलाई।
अवश्य पनि सरकारले नै भलिबललाई अब मान्यता दिइसकेपछि, राष्ट्रिय एउटा खेलकै रूपमा लिइसकेपछि अब तपाईँ जति यति धेरै क्षमता चर्चा होइन, जो हामीले भन्दा पनि तपाईँको जति बाहिर चर्चा भइरहेको छ, सो चर्चा पाइरहेको खेलाडीहरू एकाएक विशेष गरी भलिबल र फुटबलको क्षेत्रमा त विदेश पलायन हुनुको सङ्ख्या दिनानुदिन बढिरहेको अवस्था छ। यसरी बढिरहँदा चाहिँ के भोलि गएर भलिबलको अस्तित्व रहने नरहनेमा चाहिँ तपाईँले कतिको यो कुरालाई विश्लेषण गर्नुभएको छ?
त्यही हो, अब भलिबल त अब एउटा आफ्नो इच्छा रहरले खेल्ने कुरा जस्तो लाग्यो मलाई होइन। अहिलेको अवस्थामा भलिबलै खेलेर जीवनै यापनै गर्न पर्ने पनि छैन नेपालमा अहिलेको अवस्थामा मैले हेर्ने हो भने। त्यही भएर नै भलिबलमा केही राम्रो सेवा सुविधा भएपछि चाहिँ प्लेयरहरू भलिबलमै लाग्छ जस्तो लाग्छ, नयाँ प्लेयरहरूलाई मोटिभेसनल हुन्छ जस्तो लाग्छ। अब यदि यस्तै अवस्था हो भने नयाँ नयाँ प्लेयरहरू चाहिँ बेलैमा विदेशिन्छन् जस्तो लाग्छ मलाई।
दर्शकहरूलाई हामी अब अन्तिममा पनि छौँ, कस्तो खालको प्रतिबद्ध गर्न अथवा प्रतिबद्धता जनाउन चाहनुहुन्छ कि जुन तपाईँलाई राष्ट्रिय टिममा खेलेको, नेपालको लागि खेलेको धेरैको हेर्ने सोच छ, सपना पनि छ, तपाईँलाई माया गर्ने, भलिबललाई माया गर्ने प्रेमीहरूले चाहिँ त्यो खालको एउटा सपना नै देख्नु भएको छ। अब रबिले चाहिँ बाहिरबाट आइसकेपछि अथवा भोलिका दिनमा समय बदलिँदै गइसकेपछि परिस्थिति त्यो मोडमा आयो भने आफूलाई चाहिँ नेसनल लेभलमा चाहिँ एकचोटि खेलेर चिनाउने चाहिँ मन चाहिँ कतिको छ बाहिर आइसकेपछि, यो कतिको दर्शकहरूको सपना पुरा गर्छु जस्तो लाग्छ कि लाग्दैन?
मेरो दर्शकहरूको अब म विदेश जाने भनेर सुन्दा पनि मान्छेहरू धेरैले लेख्नुभयो, फेसबुकहरूमा धेरै कुरा आयो, तर म गेमको लागि जाने होइन। यदि सबैको समर्थन माया पाइन्छ भने म फेरि पनि भलिबलमा खेलेर एकचोटि चाहिँ नेसनल टिममा पर्ने चाहिँ म आफ्नो मेहनत गर्छु होइन। त्यो पनि भएन भने अन्तिम अवस्था चाहिँ विदेशमै जाने जस्तो लाग्छ मलाई।
भनेपछि त्यो खालको सम्भावना देखिएन भने तपाईँ बाहिर नै बस्नुहुन्छ?
म केही समय अब 2-3 महिना अब विदेश भ्रमण हुन्छु, त्यसपछि अब भलिबलमै खेलेर केही हुन्छ जस्तो लाग्छ भने म फेरि कमब्याक हुन्छु। यदि हुँदैन भने अब सबै खेलाडीहरूको त्यही हो, अब हामी सरकारी क्लबहरूमा इन्गेज छैन, त्यही भएर भोलिको दिनलाई हेरेर नै अब बेलैमा भविष्य सुनिश्चित गर्नको लागि विदेश जानुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण समय अबको 3 दिनमा तपाईँ जापान जाँदै हुनुहुन्छ खेलकै लागि भन्नुभएको छ। अन्तिममा जाँदा जाँदै तपाईँलाई माया गर्ने भलिबल प्रेमीहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
यो मैले चाहिँ हाम्रो यो गण्डकी प्रदेशलाई चाहिँ एकदम पब्लिकको सपोर्ट छ होइन, फाइनेन्सियल सपोर्ट गर्नुहुन्छ विदेशमा हुनुहुनेले, अनि यहीँ नेपालमै हुने दर्शकहरूले ग्राउन्डमै गएर हुटिङ गर्नुहुन्छ, त्यसले गर्दा नै अब खेलाडीहरूको हौसला बढेको छ। त्यही भएर अहिले गण्डकी प्रदेशले एकदम लोकप्रिय भएको छ, जहाँ गए पनि गण्डकी प्रदेश छ, पूर्वदेखि पश्चिमसम्म खेलियो हामी पनि गण्डकी प्रदेशको एकदम राम्रो क्रेज भएको भए। हाम्रो अब लगत्तै अब चितवनमा गेम छ होइन, त्यो गेममा पनि गण्डकी प्रदेशलाई एकदम माया गर्नुहोला। मलाई अब यही भलिबल सम्बन्धी केही कुरा अनुभव भोगाइहरू राख्ने दिनुभएकोमा लालीगुराँस मिडियालाई पनि एकदम धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद।
लालीगुराँस.com। सबै खबर सबैका लागि।